हेलो एभ्रिवन, तपाईहरुलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज कति गते? चैतको 1 गते। यस, चैत्र 1 गते। हाम्रो एक्जाम कहिले छ? हाम्रो एक्जाम छ 19 गतेदेखि। यस, चैतको 19 गतेदेखि के छ हाम्रो एक्जाम छ, हैन? कति दिन बाँकी छ त? 18 दिन बाँकी छ। तपाईहरुले पढ्दै हुनुहुन्छ, यताउता जताबाट पनि पढ्दै हुनुहुन्छ, सँगै अब थोरै एमाउन्टको स्टुडेन्टहरूले पनि हाम्रो युट्युब च्यानल पनि हेर्दै हुनुहुन्छ। यस, अब सबैको लागि हो यो, हुन त यो पार्टिकुलर स्टुडेन्टको लागि होइन, यो सबैको लागि हो, यहाँबाट हेर्दा हुन्छ। ओके, सो हामी आज किन आएको छौँ भनेपछि 18 दिन बाँकी छ र हामीलाई के गर्नु छ? रिभिजन गर्नु छ, तगडा रूपमा रिभिजन गर्नु छ कि हाम्रो ए प्लस आओस्। यस, हाम्रो एम के हो? ए प्लस नै हो। र ठिक छ, ए प्लस आएन भने A is also a good marks, B plus is also better marks. ठिक छ, सो कन्फ्युजन नहुने कि मेरो यति मात्रै आयो, त्यसको लागि के गर्ने? अहिले यो 18 दिन अब जान लगाएर पढ्ने। ठिक छ, ओके। सो अर्को कुरा, जति हाम्रो साइन्समा च्याप्टरहरू छन्, साइन्समा कतिवटा च्याप्टर छ भनेर बुझ्यौ भने साइन्समा हाम्रो कतिवटा च्याप्टर छ? 19वटा च्याप्टर छ। दिन चाहिँ कतिवटा छ त? अब 18 दिन बाँकी छ, 19 च्याप्टर छ। र 19 च्याप्टरमध्ये 4-5वटाको भिडियो तपाईँहरूले अलरेडी यो च्यानलमा भेटिसक्नु भएको छ, होइन? 5-6वटा भिडियो चाहिँ अलरेडी अपलोडेड होला या त्योभन्दा बढी होला। 5-6 च्याप्टर भिडियोज त्यहाँ अलरेडी छ। ठिक छ, केही क्वेसन प्रेडिक्टेड भिडियोजहरू पनि छ। ओके, सो त्यहाँबाट हेर्दा हुन्छ। अब हामी बाँकीको यो 18 दिनमा के गर्छौँ भनेपछि यो सबै च्याप्टर, बाँकी जति च्याप्टरको भिडियो छ नि, होइन, लेफ्ट भिडियो जति छ त्यो सबै म अपलोड गरिदिन्छु, होइन, पर डे, होइन, कि तपाईँहरूको धेरै टाइम पनि नजाओस्, एकदम छोटोमा आओस् है त। लेफ्ट भिडियो सबै अपलोड हुन्छ, त्यहाँबाट तपाईँहरूलाई रिभिजन गर्न एकदमै इजी हुन्छ। ठिक छ, ओके। र त्यसपछि हामीले के प्लान गरेको छौँ भनेपछि एउटा तपाईँहरूको 5 दिनको लागि एकदम खतरनाक सिरिज। त्यो 5 दिनको खतरनाक सिरिज भनेको के हो त? तपाईँहरूको मार्क्स बुस्टर सिरिज। अब मार्क्स बुस्टर सिरिज कस्तो हो भनेर त्यो तपाईँहरूलाई क्वेसन आयो भने म त्यो पनि भनिदिन्छु। अब मार्क्स बुस्टर सिरिजमा के गर्छौँ हामी भनेपछि नाम दिउँ यसलाई मार्क्स बुस्टर सिरिज। अब मार्क्स बुस्टर सिरिज किन भन्नुभयो दाइ तपाईँले भनेपछि भन्यो भने के हुन्छ, तिमीहरूलाई पढ्न पढिसकेका छौ सबै कुरा, अब तिमीहरूलाई सट्ट रिभिजन गरिदियो र इम्पोर्टेन्ट कुरा भनिदियो भने तिमीहरू के गर्छौ, एचिभ गर्छौ। त्यही भएर मार्क्स बुस्टर भनेको छ। यो I think 9 या 10 गतेदेखि स्टार्ट हुन्छ, 15 गतेसम्म जान्छ, होइन? जसमा हामी के गर्छौँ, सबै कुरा इम्पोर्टेन्ट जति छ, सबै च्याप्टरको इम्पोर्टेन्ट जति छ त्यो सबै हामी के गर्छौँ त, कम्प्लिट गर्छौँ। ठिक छ, सबै च्याप्टर के गर्छौँ, कम्प्लिट गर्छौँ। ओके, त्यो पनि के त, दुवै यानि कि both English medium and Nepali medium दुवैको लागि। ठिक छ, र म तिमीहरूलाई भिडियो लिङ्क जहाँ पनि उपलब्ध गराइदिन्छु। ठिक छ, र इफ तिमीहरूलाई लाइभ सेसन हामी पनि युट्युबमा गर्छौँ होला, सो लाइभ सेसनमा जोडिनु छ भनेपछि तिमीहरूलाई यो नम्बरमा तिमीहरू कन्ट्याक्ट गर्दा हुन्छ। ठिक छ, मलाई मेसेज गर्दा हुन्छ यहाँबाट। र त्यसपछि अझै पनि केही साइन्समा क्वेरिजहरू छ भनेपछि तिमीहरूलाई यहाँ मेसेज मलाई गर्दा हुन्छ। ठिक छ, सो आज हामी डे 1 एकदम छोटकरीमा पढ्नु छ र जे जे इम्पोर्टेन्ट छ त्यो मात्रै पढ्छौँ। सो डे 1, ओके, ल डे 1 र च्याप्टर 1। ठिक छ, तिमीहरूलाई साइन्सको सिलेबस थाहा छैन भने म अलवेज भन्छु तिमीहरूलाई सिलेबस एकचोटि हेरिहाल। सिलेबस भेटेनौ भने यही च्यानलमा मैले मेरो सबभन्दा फर्स्ट भिडियो होला, त्यहाँबाट तिमीहरूले के गर्दा हुन्छ, हेर्दा हुन्छ। ठिक छ, साइन्समा हाम्रो के हुन्छ, फिजिक्स पोर्सनबाट सबभन्दा बढी के हुन्छ, मार्क्स आउँछ, एप्रोक्स 32 मार्क्स त्यहाँबाट आइरहेको हुन्छ। र क्वेसनहरू एकदम अलमोस्ट इजी इजी नै हुन्छ। अब तिमीहरूलाई गाह्रो लाग्न सक्छ हो, होइन, बट क्वेसनहरू इजी हुन्छ र त्यो म सबै क्वेसन के गरिदिन्छु, प्रेडिक्ट गरिदिन्छु, तिमीहरू टेन्सन लिन पर्दैन। हामी लिक गर्दैनौँ, प्रेडिक्ट चाहिँ गर्छौँ। त्यो क्वेसनहरू पढ्यो भने मजा आउँछ तिमीहरूलाई, र एक्जाममा ठ्याक्कै क्वेसन मिल्छ। सो अब धेरै टाइम नलिउँ, let's start है त। साइन्टिफिक स्टडी फर्स्ट च्याप्टर हो हाम्रो, र यसमा धेरै कुरा पढ्न पर्ने हुँदैन। ठिक छ, थोरै कुरा छ, त्यो थोरै कुरा हामी पढ्छौँ। ठिक छ, ओके। ल साइन्टिफिक स्टडी तिमीले हेऱ्यौ, यहाँ मैले टाइप्स अफ युनिटबाट के गरेको छु, लेखेको छु। बट टाइप्स अफ युनिट मात्रै किन, टाइप्स अफ युनिटभन्दा अगाडि पनि केही कुराहरू छ, त्यो पनि हामी बेसिक थोरै बुझिहालौँ। त्यसपछि हामी के गर्छौँ, मेन फोकस मुद्दामा जान्छौँ। यसभन्दा पहिला हामीलाई के पढ्नुपर्ने हुन्छ, भेरिएबलवाला कुरा पढ्नुपर्ने हुन्छ। भेरिएबल होइन, तिमीहरूले अलरेडी पढेको छौ भेरिएबल र कन्सट्यान्ट भनेको के हुन्छ भनेर, यस मलाई भन्नु पर्दैन। तर यो भेरिएबलमा पनि तिनवटा टाइप्सको भेरिएबल हुन्छ, एउटा इन्डिपेन्डेन्ट भेरिएबल, अर्को के हुन्छ होला त, डिपेन्डेन्ट भेरिएबल, ओके, र तेस्रो के होला, कन्ट्रोल्ड भेरिएबल। ठिक छ, अब यो तिनवटा छ। इन्डिपेन्डेन्ट भेरिएबल भनेको कस्तो होला, सिधै बुझ। इन्डिपेन्डेन्ट भेरिएबल भनेको यस्तो हो जे के जुन के हुन्छ, चेन्ज हुन्छ, कोबाट, एउटा रिसर्चरबाट जसले के गरिरहेछ, एक्सपेरिमेन्ट गरिरहेछ। A variable that can be change भन्यो भने हैन, सिधै याद राख, that can be change हैन, केबाट, कोबाट, रिसर्चरबाट, जसले के गरिरहेछ, एक्सपेरिमेन्ट गरिरहेछ। त्यो भनेको कस्तो हो त? इन्डिपेन्डेन्ट भेरिएबल हो, ठिक छ। भेरिएबल अर्को छ डिपेन्डेन्ट भेरिएबल। अब डिपेन्डेन्ट भेरिएबल भनेको कस्तो होला त हैन, यो के हो? A variable that can not be changed. अब यसकै फुल डेफिनेसन लेख्नु छ भनेपछि यति हामीलाई थाहा भयो, इन्डिपेन्डेन्ट भनेपछि कस्तो भेरिएबल हो, जुन चेन्ज हुँदैन हैन, जुन चेन्ज हुन्छ। डिपेन्डेन्ट भनेको कस्तो हो भनेपछि जुन चेन्ज हुँदैन। अब यसको डेफिनेसन लेख्नु पर्यो भने हामी के लेख्छौँ त? A variable that can be changed by the researcher throughout the experiment is called an independent variable हो। यसरी हामी के गर्छौँ त? डेफिनेसन लेख्छौँ, ठिक छ। तर हामीलाई यति थाहा भयो भने त हामी लेख्न सक्छौँ नि, यस। ओके, त्यसपछि आउँछ कन्ट्रोल्ड। कन्ट्रोल्डमा अब के पर्छ होला त? A variable that is kept constant throughout the experiment, जुन के गरिन्छ, कन्स्ट्यान्ट राखिन्छ पुरै एक्सपेरिमेन्टभरि हैन, के गरिन्छ, कन्स्ट्यान्ट राखिन्छ पुरै के त, एक्सपेरिमेन्टभरि, थ्रु आउट the experiment हैन। ल, एक्सपेरिमेन्टभरि कोबाट, जसले के गरिरहेछ त, एक्सपेरिमेन्ट गरिरहेछ, त्यसलाई के भनिन्छ, कन्ट्रोल भेरिएबल भनिन्छ। अर यसकै नाम अर्को पनि नाम होला के त, के भन्न सकिन्छ हामी, कन्स्ट्यान्ट भेरिएबल भन्न सक्छौँ, ठिक छ। ओके, अब धेरै कन्फ्युजनमा पर्दैन हामी। अब हामी जान्छौँ केमा त, केमा जान्छौँ, अब मेन कुरामा जान्छौँ। अब तिमीहरूले सुनेको होला एउटा फिजिकल क्वान्टिटीको बारेमा, यस फिजिकल क्वान्टिटी कतै न कतै सुनेको होला, जुन बच्चैदेखि सुनि आइरहेछौँ हैन। ल, फिजिकल क्वान्टिटी, फिजिकल क्वान्टिटी भनेको के हो, कसले भन्छ होला? ल, आफै आफैमा पढ्ने। फिजिकल क्वान्टिटी भनेको यस्तो हो, फिजिकल क्वान्टिटी भनेको यस्तो हो, quantities that can be measured हैन एन्ड एक्सप्रेस म्याथमेटिकली। के हुन्छ, मेजर हुन्छ एन्ड that can be के त, एक्सप्रेस म्याथमेटिकली। त्यस्तो क्वान्टिटीलाई के भनिन्छ, त्यस्तो क्वान्टिटीलाई के भनिन्छ त, फिजिकल क्वान्टिटी भनिन्छ, ठिक छ। त्यसपछि हामी कुरा गर्छौँ युनिटको बारेमा, र युनिटकोमा पनि टाइप्स अफ युनिट भन्दा पढ्नुपर्ने हुन्छ। युनिटमा फर्स्टमा के आउँछ, फन्डामेन्टल युनिट, अर्को डिराइभ्ड युनिट। ओके, म अर्को कुरा पनि तपाईँहरूलाई के भनिदिन्छु भनेपछि भिडियो लामो हुन्छ होला कुनै कुनै, सो 1.5x मा हेर्दा हुन्छ, तपाईँहरूले मजाले बुझ्नुहुन्छ त्यतिमा पनि है त, ठिक छ। ओके, सो फन्डामेन्टल युनिट र डिराइभ्ड युनिट। अब यसलाई नै हामी नेपालीमा भन्यौँ भने यसलाई के भनिन्छ त, आधारभूत, ल आधारभूत एकाइ भनिन्छ हैन। के भनिन्छ रे, आधारभूत एकाइ भनिन्छ। सँगै यो डिराइभ्ड युनिटलाई के भनिन्छ त, जन्य एकाइ भनिन्छ, ठिक छ। यो इङ्ग्लिस स्टुडेन्टहरूलाई बुझ्न पर्दैन हैन, इङ्ग्लिस मिडियम स्टुडेन्टहरूलाई, बट नेपाली स्टुडेन्टलाई चाहिँ बुझ्न पर्छ, ठिक छ। ओके, अब त्यसपछि हामी सबभन्दा फर्स्टमा पढ्छौँ फन्डामेन्टल युनिट या fundamental quantity. The unit of measurement which does not depend upon other unit. के भयो त, फन्डामेन्टल यस्तो हो कि जुन अरू युनिटमा डिपेन्ड हुँदैन, which does not depend upon other unit and cannot be resolved into any simpler form, तिनीहरूलाई के भनिन्छ त, फन्डामेन्टल युनिट भनिन्छ। जस्तै कि फन्डामेन्टल युनिट एउटा छ मास, त्यसको के हुन्छ त, किलोग्राम हुन्छ। के त, फन्डामेन्टल युनिट। एउटा फिजिकल क्वान्टिटी के छ, मास छ, एउटा फिजिकल क्वान्टिटी मास छ, त्यसको फन्डामेन्टल युनिट के हुन्छ त, केजी हुन्छ। यो एक्जाम्पलको लागि मात्रै हो। र अब हामी के पढ्छौँ, एउटा एसआई सिस्टम भन्ने हुन्छ। त्यो एसआई सिस्टममा हामीलाई के पढ्नुपर्ने हुन्छ, 7वटा फन्डामेन्टल युनिट्सहरू पढ्नुपर्ने हुन्छ। अब त्यो 7वटा फन्डामेन्टल युनिट इम्पोर्टेन्ट छ कि नै? यस, एकदम धेरै इम्पोर्टेन्ट छ, त्यो पढ्नुपर्ने हुन्छ। यो एकदम धेरै इम्पोर्टेन्ट छ। के छ हेरौँ त पहिला, यसमा फिजिकल क्वान्टिटी, यता फन्डामेन्टल युनिट, यता सिम्बल। फिजिकल क्वान्टिटी नाम के हो, लेन्थ। लेन्थको फन्डामेन्टल युनिट के हुन्छ, मिटर, जसलाई हामी डिनोट केले गर्छौँ, एमले गर्छौँ। त्यसपछि फिजिकल क्वान्टिटी मास छ, मासको के हुन्छ, केजी हुन्छ, जसलाई केले डिनोट गर्छौँ, केजी लेखेर डिनोट गर्छौँ। त्यसपछि आउँछ टेम्परेचर। टेम्परेचरको फन्डामेन्टल युनिट के हो, सेकेन्ड हो, र यसलाई यसको सिम्बल के हुन्छ त, एस।
त्यसपछि आउँछ टेम्परेचर, जसको फन्डामेन्टल युनिट के हो? केल्भिन हो, जसलाई हामी केले डिनोट गर्छौँ? केल्भिन यानि कि केले डिनोट गर्छौँ। त्यसपछि आउँछ लुमिनियस इन्टेन्सिटी। लुमिनियस इन्टेन्सिटी जसलाई हामी फन्डामेन्टल युनिट के भन्छौँ त? क्यान्डेला भन्छौँ, र क्यान्डेलालाई केले डिनोट गरिन्छ? CD ले डिनोट गरिन्छ। त्यसपछि आउँछ इलेक्ट्रिक करेन्ट। इलेक्ट्रिक करेन्टको फन्डामेन्टल युनिट के हो? एम्पियर, र यसलाई हामी एले डिनोट गर्छौँ। त्यस्तै एमाउन्ट अफ सब्सट्यान्स, जसको फन्डामेन्टल युनिट के हो त? मोल हो, र यसलाई हामी केले डिनोट गर्छौँ? MOL ले डिनोट गर्छौँ। अब यो किन इम्पोर्टेन्ट छ भनेपछि एमसिक्यूएस को लागि एकदम धेरै इम्पोर्टेन्ट छ। अब एमसिक्यूएस को लागि कसरी इम्पोर्टेन्ट छ दाइ भनेर भन्यो भने तिमीहरूलाई के दिन सक्छ? फन्डामेन्टल युनिट कुन हो भनेर चिन्ह दिन सक्छ, यसको सिम्बल दिन सक्छ। जस्तै कि एमाउन्ट अफ सब्सट्यान्सको फन्डामेन्टल युनिट यदि मोल हो भने यसको सिम्बल केले जनाइन्छ भनेर त्यो सोध्न सक्छ, ठिक छ। ओके, अब त्यसपछि आउँछ secondary derived unit, the unit of measurement which has no independent existence and is composed of two or more fundamental unit। त्यसलाई के भनिन्छ? डिराइभ युनिट भनिन्छ। It means के बुझ्यो भनेपछि त्यो माथिमा के थियो? डिपेन्डेन्ट थियो भन त, डिपेन्डेन्ट थियो कि थिएन? मलाई त्यति बुझ्नु छ। डेफिनेसन नहेर ल, म डेफिनेसन हटाइदिएँ। के गरेँ? डेफिनेसन हटाइदिएँ। ल, मैले डेफिनेसन के गरेँ? हटाइदिएँ। एकछिनलाई मैले डेफिनेसन हटाइदिएँ। यो डज not depend छ, यसमा के हुन्छ? डिराइभ युनिट डिपेन्ड गर्छ। के गर्छ? डिपेन्ड गर्छ। केमा डिपेन्ड गर्छ त? फन्डामेन्टल युनिटमा। त्यो फन्डामेन्टल युनिटहरू मिलेर के बनेको हुन्छ? डिराइभ्ड युनिट बनेको हुन्छ, ठिक छ। ओके, अब यो यसमा पनि यो टेबल जुन छ यो एकदमै धेरै इम्पोर्टेन्ट छ, एकदमै धेरै इम्पोर्टेन्ट छ हैन। यसमा तिमीहरूले फर्मुला बुझ्नुपर्ने हुन्छ, ठिक छ। ओके, हामी एरिया निकाल्छौँ। के निकाल्छौँ रे? साइडमा गरौँ। एरिया निकाल्छौँ। के निकाल्छौँ? एरिया। फर्मुला के लेख्छौँ त? Length into breadth. यस, अब यसलाई डिनोट कसरी गर्छौँ त हामी भन त हैन? लेन्थ मिटर, ब्रेथलाई पनि मिटर। सो के लेख्छौँ त? मिटर स्क्वायर, मिटर स्क्वायर, ठिक छ। ओके, कम्बिनेसन के के को भयो? मिटर र मिटरको कम्बाइन भयो भने के बन्यो? मिटर स्क्वायर बन्यो, ठिक छ। त्यस्तै आयो हामी भोल्युमको कुरा गर्छौँ। ल, भोल्युम निकालेको यही कुराको भोल्युम निकाल्न हामी के फर्मुला युज गर्छौँ? Length into breadth into height, हैन। अब हामी युनिटहरू कम्बिनेसन गर्छौँ, कम्बाइन गर्छौँ हैन युनिटहरू। सो लेन्थको पनि मिटर, ब्रेथको पनि मिटर र हाइटको पनि मिटर हैन, इक्वल्स के हुन्छ त? मिटर क्युब हुन जान्छ, ठिक छ। ओके, यति गर्यो। त्यसपछि आउँछ डेन्सिटी। के त? डेन्सिटी। डेन्सिटीको फर्मुला के हुन्छ? मास बाई भोल्युम हुन्छ। हुन्छ कि हुँदैन? यस, पक्कै पनि हुन्छ। मासलाई हामी के फन्डामेन्टल युनिट के थियो त? हामीलाई थाहा छ किलोग्राम, जसलाई हामी केजी लेख्छौँ, र भोल्युमको हामीले माथि नै निकाल्यौँ, के थियो? मिटर क्युब, ठिक छ। यो यसरी लेख्छौँ हामी एउटा फर्मुला या फन्डामेन्टल युनिट यो हो, र यसको डिराइभ युनिट हामीले हेऱ्यौँ भने यसरी हामी लेख्छौँ केजी पर मिटर क्युब लेख्छौँ, ठिक छ। ओके, एउटा एउटा हेर्ने अनि अगाडि मात्रै बढ्ने। त्यसपछि आउँछ भेलोसिटी। के आउँछ त? यता हामी के बुझ्छौँ? एस बाई टी लेखिन्छ। एस भनेको के हो त? डिस्टेन्स या डिस्प्लेसमेन्ट भन्न मिल्छ। सो एस बाई टी लेखिन्छ। अब यो डिस्टेन्स हो भनेपछि के नाप्ने त? मिटर, हैन, र टाइम हो भनेपछि के राख्ने? सेकेन्ड। यस, सो यसको के हुन जान्छ? Metre per second. Okay, यही कुराहरू छ यो ब्राकेटमा दिएको। अब सिधै हामी टेबलमा जान्छौँ, हेर्नु त। ल, एरिया भनेको के छ त? Length into breadth. ल, हामीले कम्बाइन गर्यो मिटर इन्टु मिटर भनेपछि मिटर स्क्वायर। फन्डामेन्टल युनिट कुन इन्भल्भ छ? मिटर स्क्वायर, र डिराइभ युनिटको कसरी डिनोट गर्छ? एम स्क्वायर भनेर। Yes, volume length into breadth into height, meter into meter into meter, m cube भयो, राइट। डेन्सिटी, डेन्सिटीको फर्मुला के हुन्छ? मास बाई भोल्युम, अनि त्यसपछि kilogram meter cube, kg per meter cube भयो। ओके, ल त्यसपछि आयो भेलोसिटी। भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाई टाइम, हैन। स्पिड भनेको डिस्टेन्स बाई टाइम टेकन भन्छौँ, जसलाई हामी मिटर पर सेकेन्डले डिनोट गर्छौँ, M by S, M slash S भन्छौँ, हैन। मिटर यो भनेको के हो त? मिटर पर सेकेन्ड हो, ठिक छ। ओके, त्यसपछि आउँछ एसिलरेसन। एसिलरेसन भनेको के हुन्छ त? भेलोसिटी बाई टाइम हुन्छ यसको फर्मुला। र भेलोसिटीको हामीले के गर्यौँ त? निकाल्यौँ भनेपछि के थियो? मिटर पर सेकेन्ड। कस्तो लेखेको थियो हामी हेर त, भेलोसिटी, हैन। ल, कन्फ्युजन नहोस्, भेलोसिटी भनेको हामी के लेख्छौँ? मिटर पर सेकेन्ड, हैन, मिटर पर सेकेन्ड। त्यसपछि टाइमको के लेख्छौँ त? सेकेन्ड लेख्छौँ, हैन। अब यो माथि छ भनेपछि के हुन्छ? यसरी तल आउँछ मिटर पर सेकेन्ड इन्टु सेकेन्ड यसरी आउँछ। सो मिटर, यसलाई लेख्दा मिटर पर सेकेन्ड स्क्वायर यसरी हामी के गर्छौँ, लेख्छौँ। बुझ्यो? कन्फ्युजन नहुने, यो सेकेन्ड सेकेन्ड तल कसरी आयो दाइ दुईवटा भनेर कन्फ्युजन हुन्छ होला नि होइन। सो त्यस्तोमा कन्फ्युजन चाहिँ नहुनु। त्यसपछि आउँछ फोर्स। फोर्समा के हुन्छ? मास इन्टु एसेलरेसन। मासलाई हामी केमा, फन्डामेन्टल युनिट यसको के हो त? किलोग्राम हो होइन। र एसेलरेसनको के हुन्छ? भर्खर निकाल्यो हामीले metre per second square. So यसको कसरी डिनोट गरिन्छ? KG metre per second square. Okay, त्यसपछि यसको डिराइभ्ड युनिट के भनिन्छ भनेर भन्यो भने अब के याद राख्ने? न्युटन याद राख्ने। न्युटन। प्रेसर भन्यो भने फोर्स बाई एरिया, फोर्सको के आयो? KG per metre second square, त्यसलाई मिटर स्क्वायरले डिभाइड गर्यो भनेपछि यसलाई के भनिन्छ? सो अब यसमा डिराइभ युनिटमा के याद राख्ने कि यो पोर्सन त तिमी निकाल्न सक्छौ, यो दुईटा फर्मुला याद छ तिमीलाई। जस्तै कि पावर भयो, पावरको फर्मुला के छ? Work done by time taken. वर्कको के के निकाल्छौँ हामी? वर्कको के भन्छौँ? फोर्स इन्टु डिस्टेन्स भन्छौँ होइन, बाई टाइम टेकेन। अब फोर्सको हामीले के भनेको थियौँ? फोर्सको भनेको थियौँ KG metre per second square. Yes, फोर्सको हामीले यो भनेको थियौँ होइन। ओके, त्यसपछि अर्को के हुन्छ? डिस्टेन्स छ भनेपछि मिटर हुन्छ, एउटा मिटर भयो होइन। अब मिटर छ भनेपछि त्यो सँगै अझै के हुन्छ? यो मिटर भयो, टाइम छ भनेपछि यता के आयो त? सेकेन्ड आइदिन्छ। यस, पक्कै पनि सेकेन्ड आइदिन्छ। सो कसरी भयो, के भयो त? KG metre square per second square होइन। तर होइन, यसलाई यसरी पनि हामी अहिले हाल्न सक्छौँ। यो तल एस छ र यसलाई हामी अझै पनि इलाबोरेट गऱ्यौँ भने यसलाई के गर्छौँ? एस लेख्यौँ, यसलाई अझै पनि हामी इलाबोरेट गऱ्यौँ भने KG metre square per second cube, र यसको डिराइभ युनिट के हो त? वाट भनिन्छ। सो अब यसमा के के याद गर्न सकिन्छ? मैले जस्ट फर्मुला बुझाएँ तिमीहरूलाई होइन। यो दुईटा तिमीहरू निकाल्न सक्छौ, यो दुईटा 1 2 3, यो तिनवटा तिमीलाई फर्मुला थाहा छ भनेपछि तिमी के के याद राख्ने हेर म भन्छु तिमीहरूलाई। एउटा क्वान्टिटी, ठिक छ, फन्डामेन्टल क्वान्टिटी, फन्डामेन्टल युनिट सबैलाई थाहा हुनु पर्यो। अर्को सेकेन्ड के हो? फर्मुला, र तेस्रो डिराइभ्ड युनिट। यो तिनवटा कुरा तिमीहरूलाई के हुनु पर्यो? याद हुन पर्यो, ठिक छ। यो तिनवटा याद भयो भने सक्यो। र झन् यो लास्टवाला जुन छ नि, यो दुई तिनवटा म मार्क गरिदिन्छु तिमीहरूलाई, जुन एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। सो यो कुराहरू के गर्नु, याद गरिहाल्नु, जुन एमसिक्यूएसको लागि एकदमै एकदम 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 धेरै के छ, इम्पोर्टेन्ट छ, बुझ्यौ? ओके, ल अहिलेलाई के गर्ने, जे कुरा बुझेनौ त्यसको अब रिजन बुझ्नतिर नलाग्ने, सिधै के गरिहाल्ने त, याद गरिहाल्नु। ल एउटा यो न्युटनवाला, ठिक छ, एउटा यो फोर्स, अर्को यो प्रेसर, यसको फर्मुला, त्यसपछि यो डिराइभ युनिट, सँगै अर्को फोर्स, फोर्स होइन वर्क, त्यसपछि पावर, पावरको के हुन्छ, वाट हुन्छ, र फ्रिक्वेन्सीको पनि सोधेको देखिन्छ, जुन के हुन्छ, हर्ट्ज हुन्छ। यसलाई हामी के भन्छौँ त, HERTZ। So यसरी दियो भने पनि कन्फ्युज नहुने, ठिक छ। यो force, pressure, work, power, frequency यो एकदमै धेरै इम्पोर्टेन्ट छ, यसको यो पनि एकदम धेरै इम्पोर्टेन्ट छ, बुझ्यौ? अर्को कुरा तिमीहरूलाई यसमा के पढ्न भन्छ या के भन्न भन्छ भनेर तिमीहरूले कन्फ्युजनमा पऱ्यो भने के छ भनेपछि एउटा दिन्छ S square equals to U square plus 2AS हो, यो प्रुफ गर्न दिन्छ होइन। V square equals to U square, कहाँ के फर्मुला लेखिरहेको छु ल हेर, V square equals to U square plus 2AS र एस भनेको UT plus half AT square. अब यसको एलएचएस र आरएचएस के गर्न दिन्छ तिमीहरूलाई, इक्वल छ कि नै त्यो प्रुफ गर्न दिन्छ। अब त्यो कसरी गर्ने दाइ भनेर भन्यो भने त्यो कसरी हुन्छ त्यो म तिमीहरूलाई पछि सिकाउँछु। अहिलेलाई तिमीहरूले जे जे इम्पोर्टेन्ट छ त्यो सिक, यति बुझ्नु छ त्यो बुझ। अब जस्तै कि एभ्री च्याप्टर पछि तिमीहरूलाई यो कुरा दिएको हुन्छ, त्यो के हो, एमसिक्यूएस। त्यो एमसिक्यूएस नछोड्ने। Which of the following is a fundamental unit, के हो त फन्डामेन्टल युनिट के हो? न्युटन कसको, फोर्सको, पास्कल कसको मलाई थाहा छैन, जुल कसको, वर्कको, हैन। सो फन्डामेन्टल युनिट के भयो त, किलोग्राम। किनभने हामीले के गरेको, लेन्थको के हुन्छ, लेन्थको हुन्छ दाइ मास, मास हुन्छ, पिट पारिदिन्छु अहिले त्यहीँ आएर, ठिक छ। सो यहाँ के हुन्छ, fundamental unit KG. Which of the following physical quantity have unit mass meter per second, के को हुन्छ यसको एन्सर कमेन्ट के गर्ने, कमेन्ट गर्ने निकालेर, हैन।
कसैको मैले मिटर पर सेकेन्ड यसरी लेखाएको थिएँ, यसलाई एमएस -1 लेख्दा पनि हुन्छ। अब कसको हुन्छ, एसिलेसनको हुन्छ कि भेलोसिटीको हुन्छ कि फोर्सको हुन्छ, त्यो मलाई भन्ने। Which of the following is a derived unit? Derived unit कुन हो? एम्पियर हो कि केल्भिन हो कि क्यान्डेला हो कि जुल हो? जुल हो, किनभने यो वर्कको थियो होइन दाइ, होइन? एम्पियर करेन्टको थियो, केमा फन्डामेन्टल युनिट केल्भिनको, केल्भिन कसको थियो? टेम्परेचरको थियो होइन दाइ, हो कि होइन? हो। त्यसपछि क्यान्डेला कसको थियो त्यो पनि कमेन्ट गर्ने, क्यान्डेला कसको थियो। Which of the following unit denote newton? Newton भनेपछि एन, एन भन्यो भने फोर्सको आयो, फोर्स आयो, ठिक छ। अब फोर्स आयो भने अब फोर्सको फर्मुला के थियो त्यो लगाउने, के हुन्छ त्यो मलाई कमेन्टमा भन्ने होइन, ठिक छ। यो दुईटा कमेन्ट चाहिँ मलाई चाहियो। सो आज डे 1 थियो, के के बुझ्यो के के बुझेन, म अझै स्लो जानु कि त्यो कुरा मलाई के भन्ने। ल, केजी पर मिटर स्क्वायर छ, यहाँ छ कतै यस्तो हेर, KG metre per second square यसरी दिएको छ भने यसलाई हामी KG metre per second square यसरी पनि लेख्न सक्छौँ, किनभने हामीले फर्मुला पढेको छौँ ए बाई ए को पावर एम छ भनेपछि होइन, के छ ए बाई होइन यसरी 1 बाई ए छ भनेपछि यसलाई हामी ए को पावर -1 पनि लेख्न सक्छौँ भनेर फर्मुला तिमीहरूले केमा पढेको होला, इन्डिसेसमा पढेको होला, ठिक छ। ओके, ल आज यति नै गरौँ। अब नेक्स्ट डे अब तिमीहरूलाई कुन भिडियो चाहियो त्यो पनि एकचोटि कमेन्ट गरिदिउँ, त्यो भिडियो आउँछ। के बुझ्यौ के बुझेनौ त्यो पनि कमेन्ट गर्दा हुन्छ, म फेरि पनि बुझाउँछु। र केही फिडब्याक छ भनेपछि राख्दा हुन्छ, या तिमीहरूको लागि दाइ यो गरिदिनु यो इजी हुन्छ भनेर भन्यो भने त्यो पनि एकदमै गर्न सकिन्छ तपाईँहरूको लागि, ठिक छ। सो त्यसको लागि के गर्नु पर्यो, एउटा कमेन्ट चाहिँ गर्न पर्यो, ठिक छ। I will be waiting. ल त्यति बेलासम्मको लागि बाई बाई, फेरि पनि नयाँ भिडियोमा भेटौँ ल। Thank you so much.